सम्पूर्णमा नमस्कार। हजुरहरूलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। आज म उपस्थित भएको छु दक्षिण कोरियामा 2025मा बेसिक तलब कति हुन गइरहेको छ, कोरियन वन र नेपालीमा लगभग कति पर्न जान्छ, यही बारेमा हजुरहरूलाई जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। ल, हाम्रो यो रोजगार तथा श्रम मन्त्रालय, जसलाई कोरियन शब्दमा खोयोङ नोदोङबुले 2024 हजुरको अगस्तको 5 गते सोमबारको दिन बसेको मिटिङबाट चाहिँ 2025को लागि प्रति एक घन्टा मान सामसिब वन भनेको 10,030 वन हामीले प्रति घन्टा काम गरे बापत पाउने पारिश्रमिक उहाँहरूले घोषणा गर्नुभएको छ। अब हजुरहरूले कोरियामा आइसकेपछि एक घन्टा काम गर्नुभयो भने हजुरको 10,030 वन भनेको लगभग नेपालीमा 1000 हुन जान्छ, 1000 पाउन सक्नुहुनेछ। र हजुरहरूले हप्तामा 40 घन्टा काम गर्ने कम्पनीमा कार्यरत हुनुहुन्छ भने हजुरहरूले महिनामा हजुरहरूले 209 घन्टा काम गर्नुपर्ने हुन्छ र हजुरको मासिक ज्याला, मासिक न्यूनतम ज्याला चाहिँ हजुरहरूको 20,96,270 वन हुन गइरहेको छ। र यो भनेको नेपालीमा लगभग 2,10,000 रुपैयाँ पर्न जान्छ लगभग है। भनेपछि हाम्रो 2024को तुलनामा 2025मा 1.7 प्रतिशतले ज्यालामा वृद्धि हुन गइरहेको छ। यो त हामी सबैको लागि खुसीको कुरा हो। सिगुप भनेको प्रति घन्टा है, घन्टामा हामीले सिगुप भनेको यो सबैभन्दा राम्रो कुरा हो कि यो वर्ष 2025देखि चाहिँ मान वन भन्दा माथि हुन गएको छ है। मानवन भन्ने बित्तिकै नेपाली लगभग 1000 हुन्छ, यहाँको 10,000लाई मानवन भनिन्छ। जे होस्, मान सामसिप वन भनेको 10,030 वन चाहिँ हामीले प्रति घन्टा काम गरे बापत हामीले पाउँछौँ। र ओभरटाइम गर्यो भने प्रति घन्टा हामीले 15,045 वन हामीले प्राप्त गर्न सक्छौँ। यो भनेको नेपाली लगभग 1500 पर्न जान्छ। एकदमै राम्रो कुरा हो, खुसीको कुरा हो। हजुरहरू यदि कोरियामा कोरियन भाषा पढ्न चाहनुहुन्छ, कोरियामा आउन चाहनुहुन्छ भने 2025देखि हाम्रो बेसिक तलब 2,10,000 हुन जान्छ। र यो त भइ नै हाल्यो, तर यो सँगसँगै दुःखको कुरा पनि छ नि होइन। हाम्रो प्रत्येक वर्ष कोरियामा चाहिँ ज्याला वृद्धि सँगसँगै हामीले सरकारलाई तिर्नुपर्ने कर, त्यसपछि हाम्रो स्वास्थ्य बिमा, यस्ता विभिन्न कटौती गर्ने कुराहरूमा पनि केही न केही पर्सेन्टमा त वृद्धि हुन्छ नै। यो वर्ष पनि हामीले जस्तो हाम्रो यो खुकमिन यङ्गुम हामीले चाहिँ 4.5 प्रतिशतमा वृद्धि भएको छ भने खङ्गान बोहम जुन स्वास्थ्य बिमामा पनि 3.545 प्रतिशतले वृद्धि भएको छ। त्यस्तै गरी हाम्रो खुल्लो सोदक्से पनि हामीले यो वर्ष 2025देखि चाहिँ 16,970 हामीले तिर्नुपर्छ। यो सम्पूर्ण तिर्ने रकमबाट हामीले अघिल्लो भनेको 20,96,700, सरी, 270बाट माइनस गरेर पाउने रकम मात्र हामीले हातमा थापिने तलब हो। त्यसकारणले केही प्रतिशतमा वृद्धि त ज्याला हुन्छ होइन, त्यो त खुसीकै कुरा हो। त्यही अनुसार हामीले तिर्ने, सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू पनि हाम्रो केही न केही पर्सेन्टमा वृद्धि हुन्छ। र पनि हाम्रो लागि, नेपालीहरूको लागि दक्षिण कोरिया एकदमै राम्रो रोजगारीको केन्द्र भएको कारणले गर्दा पनि हजुरहरू यदि कोरिया आउन चाहनुहुन्छ भने मेहनत साथ पढेर आउनुहोला। कोरियामा राम्रो ज्याला, राम्रो पारिश्रमिक छ र मेहनत पनि त्यही अनुसारको गर्नु पनि पर्छ होइन। यो हो त 2025को बेसिक तलब। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।